हामी बसोबास गर्ने पृथ्वी विशाल ब्रह्माण्डको एउटा सानो हिस्सा मात्र हो। पृथ्वीभन्दा करोडौँ गुणा ठूला तारा, अनगिन्ती ग्रह, रहस्यमय कालो प्वाल र असीमित आकाशगंगाले भरिएको यो अन्तरिक्ष आज पनि मानवका लागि रहस्यको खानी बनेको छ। आउनुहोस्, अन्तरिक्षको अद्भुत संसारको रोचक यात्रा गरौँ। आखिर के हो त अन्तरिक्ष? अन्तरिक्ष भनेको पृथ्वीको वायुमण्डलभन्दा बाहिरको विशाल खाली क्षेत्र हो। यस क्षेत्रमा हावा हुँदैन, त्यसैले त्यहाँ ध्वनि पनि सुन्न सकिँदैन। अन्तरिक्ष पूर्ण रूपमा खाली भने छैन। यहाँ ग्रह, तारा, उपग्रह, धूमकेतु, क्षुद्रग्रह तथा विभिन्न प्रकारका विकिरणहरू पाइन्छ। अन्तरिक्ष यति विशाल छ कि यसको अन्त्य कहाँ छ भन्ने कुरा आजसम्म पनि वैज्ञानिकहरूले पत्ता लगाउन सकेका छैनन्। कसरी भयो त ब्रह्माण्डको उत्पत्ति? वैज्ञानिकहरूका अनुसार करिब 13.8 अर्ब वर्षअघि एउटा विशाल विस्फोट भएको थियो। यसलाई बिग ब्याङ भनिन्छ। यही विस्फोटबाट समय, स्थान, ऊर्जा र पदार्थको उत्पत्ति भएको मानिन्छ। बिग ब्याङपछि ब्रह्माण्ड विस्तार हुँदै गयो र क्रमशः तारा, ग्रह तथा आकाशगंगाहरू निर्माण भए। आज पनि ब्रह्माण्ड विस्तार भइरहेकोले तारा र आकाशगंगाहरू एक अर्काबाट टाढा हुँदै गइरहेका छन्। हाम्रो पृथ्वी सौर्यमण्डलको एउटा ग्रह हो। सौर्यमण्डलको केन्द्रमा सूर्य रहेको छ। सूर्यको गुरुत्वाकर्षण शक्तिका कारण 8वटा ग्रहहरू यसको वरिपरि परिक्रमा गरिरहेका छन्। यी ग्रहहरू हुन् बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। सूर्य सौर्यमण्डलको सबैभन्दा ठूलो वस्तु हो। यसको आकार यति ठूलो छ कि यसभित्र करिब 13 लाख पृथ्वी अटाउन सक्छन्। जीवन भएको एकमात्र ग्रह पृथ्वी। हालसम्म ज्ञात ग्रहहरूमध्ये पृथ्वी मात्र यस्तो ग्रह हो जहाँ जीवनको अस्तित्व पुष्टि भएको छ। पृथ्वीमा पानी, अक्सिजन, उपयुक्त तापक्रम तथा जीवनका लागि आवश्यक वातावरण भएकोले यहाँ वनस्पति, जनावर र मानव जीवन सम्भव भएको हो। पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमा हो, जसले पृथ्वीको परिक्रमा गर्दछ। तारा र आकाशगंगा। राति आकाशमा देखिने अधिकांश चम्किला वस्तुहरू तारा हुन्। सूर्य पनि एउटा तारा नै हो। ताराहरू अत्यन्त तातो ग्यासका विशाल गोला हुन्, जसले आफ्नै प्रकाश उत्पादन गर्दछ। अरबौं ताराहरू मिलेर आकाशगंगा बन्दछ। हामी बस्ने आकाशगंगालाई मिल्की वे अर्थात् दुधे बाटो भनिन्छ। मिल्की वे आकाशगंगामा मात्र करिब 100 अर्बदेखि 400 अर्बसम्म तारा रहेको अनुमान गरिन्छ। कालो प्वाल अर्थात् ब्ल्याक होल। अन्तरिक्षका सबैभन्दा रहस्यमय वस्तुहरूमध्ये एक हो कालो प्वाल अर्थात् ब्ल्याक होल।
जब कुनै विशाल तारा आफ्नो जीवनको अन्त्यमा पुग्छ, त्यसको केन्द्र अत्यन्त सानो र घना बन्छ। यसरी बनेको कालो प्वालको गुरुत्वाकर्षण शक्ति यति बलियो हुन्छ कि प्रकाश समेत त्यहाँबाट उम्कन सक्दैन। त्यसैले कालो प्वाललाई प्रत्यक्ष रूपमा भने देख्न सकिँदैन।
मानव र अन्तरिक्ष यात्रा। मानवले अन्तरिक्षको अध्ययन गर्न विभिन्न रकेट, उपग्रह र अन्तरिक्ष यानको प्रयोग गर्दै आएको छ। सन् 1961मा रुसी अन्तरिक्ष यात्री युरी गागरिन अन्तरिक्षमा पुग्ने पहिलो मानव बने। त्यसपछि सन् 1969मा अमेरिकाको अन्तरिक्ष यात्री निल आर्मस्ट्रङले चन्द्रमामा पहिलो पाइला टेकेर इतिहास रचे। आज विभिन्न देशहरूले मङ्गल ग्रहमा मानव पठाउने योजना बनाइरहेका छन्। अन्तरिक्ष अनुसन्धानको महत्त्व। अन्तरिक्ष अनुसन्धानले हाम्रो दैनिक जीवनलाई धेरै सहज बनाएको छ। सञ्चार, इन्टरनेट, टेलिभिजन प्रसारण, मौसम पूर्वानुमान, जीपीएस प्रणाली तथा प्राकृतिक विपत्तिको निगरानीमा उपग्रहहरूको ठूलो योगदान रहेको छ। वैज्ञानिकहरूले अन्तरिक्षको अध्ययन गरेर पृथ्वीको उत्पत्ति र भविष्यबारे पनि जानकारी प्राप्त गरिरहेका छन्। त्यसो त अन्तरिक्ष अत्यन्त रहस्यले भरिएको संसार हो। मानवले धेरै कुरा पत्ता लगाए पनि अझै धेरै रहस्यहरू खुल्न बाँकी छन्। सायद भविष्यमा मानवले नयाँ ग्रहमा जीवन भेटाउनेछ वा ब्रह्माण्डका गहिरा रहस्यहरू उजागर गर्नेछ। अन्तरिक्षको अध्ययन केवल विज्ञानको विषय मात्र होइन, यो मानव जिज्ञासा, खोज र सम्भावनाको यात्रा पनि हो। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो त? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै भएको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि हामीले अपलोड गर्ने नयाँ भिडियो सबैभन्दा पहिला तपाईहरू समक्ष पुगोस्। फेसबुक अथवा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। यस्तै यस्तै रोचक भिडियो हामी अर्को भिडियोमा पनि ल्याउने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।